हाम्रो युट्युब च्यानल कमेडी बाजे प्रस्तुत गर्दछ तपाईहरुलाई पेट मिची मिची हसाउने रमाइलो रमाइलो जोकहरू तथा कमेडी भिडियोहरू। एक पटक क्या मेरो श्रीमती अलिअलि बिरामी भई अनि मैले डाक्टरको क्लिनिकमा लिएर गएको। त्यहाँ पुगेपछि डाक्टरले सिधै भित्र लगे, मलाई बाहिरै बस भन्यो। अनि भित्र लगेर खै के के गर्यो के के गर्यो, निकै बेर भइसक्यो निस्किँदैन। के चाहिँ गरेछ त्यो डाक्टरले मेरो श्रीमतीलाई भनेर पछाडिबाट झ्यालबाट यसो हेरे त त्यो डाक्टरको खोइ त्यो के हुन्छ नि छातीमा टाँस्ने हो, त्यो छातीमा टाँस्दो रहेछ, लामो लामो सास फेर्नुहोस् भन्दो रहेछ। अनि मेरो बुढी पनि गर्दो रहेछ। मेरो पाला ढोकाबाट सित्त भित्र पसेर डाक्टरले यो के गरेको भनेको, डाक्टरले जाँचेको देखेन भन्यो। अनि मैले भने यसरी त मैले पनि जाँचेकै त हो नि, भए पर्दैन भनेर मेरो पाला स्वास्नीलाई मुन्ट्याएर लिएर घर गएँ। त्यसको एक हप्ता पछाडि मेरो स्वास्नी त त्यही डाक्टरसँग पहिलो हिँडी। मरे त्यो डाक्टर मेरै घरमा आएर मेरो स्वास्नीलाई हात समातेर डोर्याएर लिएर गयो। त्यतिखेर मैले के गरेँ होला तपाईँहरू भन्नुहुन्छ होला है। त्यतिखेर मैले त्यो पहिला जाने स्वास्नीलाई म आफैले बाई बाई गरेर बिदा गरेँ। स्वास्नी पहिलो त गइहाली, अब फेरि एउटा स्वास्नी त चाहिने भनेर अब स्वास्नीको खोजीमा हिँड्न थालेँ। धेरैलाई सोधखोज गरेँ अनि कसैले भन्यो मलाई धेरै आई मान्छेहरू पाउने ठाउँ त त्यो महिलाहरू मात्रै पढाउने स्कुलमा जानुपर्छ भन्यो। अनि एउटा कन्या क्याम्पस थियो, त्यहाँ गएँ। त्यसको ढोकामा गएर यसो उभिएर बसेको, भित्रबाट एउटा केटी टम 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 आई। अनि मेरो पाला मौका यही हो भनेर एउटा आँखा चिप्प झिम्क्याइदिएको, उसले पनि एउटा आँखा चिप्प झिम्क्यायो, अनि मैले पनि एउटा आँखा चिप्प झिम्क्याएँ, उसले पनि अर्को आँखा चिप्प झिम्क्यायो। यताबाट मैले आँखा ट्याप्प, उताबाट पनि ट्याप्प, यताबाट पनि ट्याप्प, उताबाट पनि ट्याप्प, यताबाट पनि ट्याप्प, उताबाट पनि ट्याप्प, आँखा झिम्का झिम्कीको दोहोरी चल्यो। म त गजक्क भएर खुसी भएर मैले त सोचेँ कि यो केटी अब मबाट पटियो, यो केटी अब पटियो भनेर मेरो पाला नजिकै गएर I love you भनेको, त्यसले त हिलवाला चप्पल निकालेर टाइँ यहाँ हिर्कायो। म त तीन फन्का त्यहीँ घुमेछु। त्यहाँबाट फिल्लिली कुदेर घर गएको। घरको अरू परिवारले त गैँडा आयो गैँडा आयो पो भन्छ, हल्ला गर्न थालिहाल्यो गैँडा आयो भनेर। छर छिमेकी पनि जम्मा भएर ओहो गैँडाको आएछ यहाँ भन्छ। होइन, अनि म भन्छु होइन म कसरी गैँडा भएँ, म त मान्छे हो नि, अनि मलाई किन गैँडा भनेको तिमीहरू सबैले भनेको, तँ गैँडा हो गैँडा, हेर त ऐनामा भन्यो। म गएर ऐनामा हेर्छु त म रे त्यो केटीले हानेको हिलवाला चप्पल ख्वाप्प यहाँ गाडेर ठाडो परेर मरेछ। सबैले गैँडा भनेर मलाई हुन पनि गैँडै जस्तो भएछ क्या। एकजना शिक्षक मास्टर, उसको घरमा उसको शिक्षक साथीहरू 7-8 जना आएछ। आएपछि अब आफ्ना मित्रहरू आएपछि त चिया त खुवाउनु पर्यो। ए बुढी ल चिया बनाएर ल्याऊ मेरो साथीहरूलाई भनेर भनेछ मास्टरले। अनि बुढीले भित्रबाट मास्टरलाई बोलाएर आत्तिँदै भनेछ, हेर्नुहोस् हजुर, साथीहरूलाई चिया खुवाउनलाई त चिनी हुनु पर्यो नि, चिनी एक थोपो पनि छैन, कसरी चिया बनाउने होला भनेछ। अनि मास्टरले भनेछ आफ्नो बुढीलाई, तिमी नआत्तिऊ, जस्ट तिमीले फिक्का चिया बनाएर लिएर आऊ, बाँकी सब म सम्हाल्छु भनेछ। अनि नभन्दै बुढीले, त्यो मास्टरको बुढीले फिक्का चिया ल्याएर मास्टरको साथीहरूको बिचमा राखिदियो। अनि त्यो मास्टर सबै साथीहरूलाई चिया दियो अनि भन्यो, जसको भागमा फिक्का चिया पर्छ नि हो उसैको घरमा भोलि हामी सबैजना खाना खान जानुपर्छ भनेर शर्त राखेछ। सबै मनमा झसङ्ग भयो। सबैले हुन्छ हुन्छ भने, अब हुन्न त भन्नु परेन। सबैले मिठो रहेछ चिया भन्दै खाए। एउटाले त यतिसम्म भन्न भ्यायो कि म त सुगरको बिरामी थिएँ, चिनी अलि बेसी भएछ। कुरो रवि लामिछानेको। रवि लामिछानेलाई पहिले पनि पासपोर्ट र नागरिकता काण्ड पर्यो, उसको सांसद पद पनि गयो, पछि फेरि नागरिकता लियो, सांसद पद पुनर्स्थापना पनि गरियो। त्यसपछि अन्य एउटा दुईवटा धेरैवटा काण्ड पर्यो। उसले काण्डै काण्ड झेल्दै आएको थियो। अहिले सहकारी काण्डमा 50 दिन भइसक्यो हिरासतमा छ। अहिले अझै अनुसन्धान जारी नै छ। होइन, यो रवि लामिछानेलाई कति चाहिँ अनुसन्धान गर्ने हो? अब अनुसन्धान गर्न के चाहिँ बाँकी छ? अब त रवि लामिछाने कुन लिङ्ग हो भन्ने अनुसन्धान गर्न बाँकी छ। रवि लामिछाने स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो? एक दिन रवि लामिछानेले कट्टु खोलेर देखाइदिन्छ, अनुसन्धान खत्तम हुन्छ। शेरबहादुर देउबा र केपी ओलीको सम्बन्धसँग मिल्दोजुल्दो एउटा कमेडी कथा छ, अलिकति लामै छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। एउटा जङ्गलमा एउटा स्याल र बघिनीको लभ परेछ। लभ परेपछि उनीहरू बिहेमा परिणत भएछ। उनीहरूको जिन्दगी राम्ररी बित्दै थियो। कहिले स्यालले कुखुरा सुखुरा खोजेर ल्याउँथ्यो हल्का फुल्का, बघिनीले पनि जनावरहरू मारेर ल्याउँथ्यो, सँगै बसेर खान्थ्यो। रहँदा बस्दा बघिनी गर्भवती भइछे, सुत्केरी हुने बेला भयो। स्यालले पनि आफ्नो चाहिने खानेकुराहरू खोजेर ल्याएर आफ्नो बघिनीलाई दिन्थ्यो। एक दिन बघिनी सुत्केरी भएपछि स्याल एक्लै आहारा खोज्न गयो। गएपछि एउटा साँडे गोरु चौडीमा चढिरहेको देखेछ। अनि नजिक गएर यसो हेऱ्यो, साँडेको पछाडिपट्टि गेडा झुन्डिएको देखेर, रातो गेडा झुन्डिएको देखेर, ओहो यो त धेरै राम्रो होला, यो चाहिँ म श्रीमतीलाई लान पाएदेखि खुसीले खान्थ्यो होला, मिठो मानी मानी खान्थ्यो होला भनेर चाहिँ उसले त्यो स्यालले त्यो साँडेको गेडा कतिखेर झर्ला र टिपेर लैजाउँला भनेर पछि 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 हिँडिरह्यो। अनि झर्ला झर्दैन, झर्ला झर्दैन, कहिले झर्दैन, भोकाइसक्यो। उता सुत्केरी बघिनी पनि भोकले चुर भइसक्यो। अनि कहाँ गएछ आफ्नो श्रीमान भनेर खोज्दै जाँदाखेरि बघिनीले देखिहालेछ साँडेको पछि पछि हिँडेको। अनि बघिनीले भनेछ स्याललाई, ए बुढा, तिमी किन यहाँ उभिएर बसिरहेको? मलाई कत्रो भोक लागिसक्यो, मलाई के आहारा लिएर आउला र खाउला भनेर बस्दा बस्दा यत्रो दिन बितिसक्यो, तिमी चाहिँ यहाँ उभिएर बस्ने भनेर बघिनीले भनेछ। अनि स्यालले भनेछ, हेर्न बुढी, एकछिन पस्न पस, चुप लाग्न चुप लाग, थाम थाम, यो साँडे गोरुको त्यो गेडा झुन्डिरहेको छ, यसले कतिखेर झार्ला र म टिपेर लगेर तिमीलाई खुवाउला भनेर म पर्खिरहेको छु भनेछ। अनि बघिनीको पाला ठ्याक्क यसरी नै कहीँ झर्छ त नि, त्यो कहिले झर्दै झर्दैन भनेर बघिनी आफै जम्म झम्टेर साँडे गोरुलाई क्राक्रुप मारेर अनि लगेर स्याल र बघिनीसँगै बसेर चिरिप्प खायो। तपाईँ यस्तो नामर्द रहेछ, तपाईँसँग मेरो सम्बन्ध रहँदैन अब भनेर बघिनीले डिभोर्स दिएर हिँडेछ। यो शेरबहादुर र केपी ओलीको सम्बन्ध पनि यस्तै हुन्छ। हेर्नुहोस्, शेरबहादुरले अब केपी ओलीकोबाट आश गरिएको जुन साँडेको फल झर्ला र खाउँला भन्दा भन्दै अहिले कुन दिन डिभोर्स दिएर अर्कोतिर सम्बन्ध गाँच्छ अनि सेरे बज्याई। हाम्रो गाउँको एउटा नामुद पण्डित पुरोहित, उसका धेरै जजमान छ, ऊ कहिले पनि फुर्सद छैन, सधैँ बिजीको बिजी हुन्छ। कसैको घरमा पूजा लाउने, कसैको घरमा श्राद्ध गर्ने, कसैको घरमा पुराण भन्ने आदि इत्यादि काममा सधैँ बिजी हुन्छ।
उसलाई एउटा सानो पक्की घर बनाउनु पर्यो। ब्याङ्कमा लोन माग्न गएछ। ब्याङ्कको कर्मचारीले भनेछ, पुरेत बाजे तपाईको आम्दानी स्रोत के छ भनेछ। अब त्यो पुरेत बाजेको त जग्गा जमिन पनि छैन। अनि उसले भनेछ, मेरो आम्दानीको स्रोत भन्नु नै 100 जना भन्दा बेसी जजमानहरू छ। अनि होइन हो, अनि त्यो पुरेतको आम्दानी सोर्स चाहिँ कसरी देखाउने त नि? अब ब्याङ्कले आम्दानी स्रोतै देखाउनु पर्छ भन्यो भनेदेखि त्यो 150 जना जजमान हुरुरु लिएर जानेवाला छ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।